हलचल हुँदैछ। जिजस, आज यसलाई जङ्गलमा, आज यसलाई प्रभु त्यो जङ्गलमा, त्यो पहाडको जङ्गलमा डाँडामा तपाईँले पक्रिनु भयो। हालेलुया। परमेश्वरको आत्माको शक्तिबाट येशू ख्रीष्ट तपाईँले यसको जिब्रोलाई नयाँ बनाउनुहुन्छ, यसको ओठ मुखलाई, यसको आत्मा प्राण शरीरको मालिक तपाईँ हुनुहुन्छ। स्वर्ग छोडेर थोमाबाट यसको लागि कलवरी क्रुसमा थोमाबाट रगत बगाउने येशू तपाईँ जिउँदो परमेश्वरको यो त्यो पहाडी क्षेत्रमा डाँडा काँडामा प्रभु घुम्दै फिर्दै तपाईँतिर तिर्सी छे, भोको छे, प्यासी छे प्रभु, तडपेकी छ लर्ड येशू। यो तपाईँको छोरी हो प्रभु, यसले तपाईँको नाम पाएकी छे। त्यो नाम बिग्रिन दिनुहुन्न, त्यो नाम र त्यो प्रेमलाई तपाईँले टाढा हुन दिनुहुन्न। त्यो क्रुसको अगापे प्रेमलाई, कलवरी क्रुसमा बगेको रगतलाई टाढा हुन दिनुहुन्न, त्यो करारभित्र बाँधिदिनुहुन्छ। पहिला पहिला स्वतन्त्र हुन दे। त्यो पेटमा के छ अरे? त्यो पेटको निकाल। कसले भन्यो त्यो पत्थर पेट दुख्ने? कसले भन्यो? त्यो सबै निकाल पहिला। यसको पतिबाट चिन्ता, यसको पति फ्यामिलीबाट चिन्ता सबै निकाल। त्यो यसको बच्चा, यसको फ्यामिली, यसको पति, यसको काम, मिहिनेत, त्यो दुःख, गधाको जस्तो कष्ट दुःखहरू सबै तोडिनेछ। येशू ख्रीष्टले भन्नुभयो, बोझमा दबिएकाहरू मेरो पास आओ। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू जहाँ मेरो नाम लिन्छु म त्यहाँ छु। प्रभुको आराधना हुनेछ, प्रभुको प्रशंसा हुनेछ, प्रभुको स्तुति हुनेछ यो बिहान।
धन्यवाद परमेश्वर पिता। Thank you Jesus, praise the Lord प्रभु।
जिजस, बात गर्नुहोस्। हो प्रभु, त्यो पहाडको ठाउँमा कति दुःख छ प्रभु। यसको पति कति, यसको पति र यसको प्रेमको खातिर कति तडपा दुःख छ। आज यसको पति जहाँ भड्किँदैछ, ओ हल, यसको र यसको पतिको बोली भाषा राम्रो छैन प्रभु। जिजस, जिजस प्रभु, तपाईँले त्यो पर्खालहरू भत्काइदिनुहोस्, तपाईँको आत्माको शक्ति खोलिदिनुहोस्, आराधना आत्मिक क्षेत्रमा लानुहोस्।
Praise the Lord, प्रभु। बुझ्नुहुन्छ प्रभु, मेरो सुख दुःखमा साथ दिने मेरो परमेश्वर। आज तपाईँतिर म हेर्दछु प्रभु, मेरो आँखालाई तपाईँको उचाल्दछु प्रभु।
Thank you Jesus. प्रभु तपाईँ कति दयालु हुनुहुन्छ प्रभु। तपाईँले यसलाई जोड्नु भएको, तपाईँले यसलाई जुटाउनु भएको यो बिहान पवित्र आत्मा परमेश्वर यसलाई तपाईँले प्रेम गर्नुहुन्छ। ओ यस, ओ हो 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 प्रभु, ओ हो हो, त्यो पेटहरूबाट साफ हुनुपर्छ आजदेखि। म येशू ख्रीष्टको नाउँमा त्यो पेटमा हात राख्नु एउटा हो, प्रभुले छुनु हुँदैछ। त्यो पेटको खराब कुराहरू तोडिँदैछ, त्यो क्यान्सल हुँदैछ आजदेखि। त्यो पत्थरियाको डाउटहरू निक्लिँदैछ, त्यो पत्थरियाहरू पिग्लिँदैछ, क्यान्सल हुँदैछ। अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, त्यो पेटमा अद्भुत हुँदैछ। ओहो हो हो हो, हस् येशू तपाईँ जिउँदो हुनुहुन्छ। जहाँ मानिस तपाईँतिर फर्किन्छन् त्यतिखेर तपाईँको हात बढाउनुहुन्छ, तपाईँको मुहार चम्काउनुहुन्छ। प्रभु तपाईँको मुहार चम्काएर यसलाई चङ्गाइदिनु हुँदैछ, हात बढाएर छुटकारा दिनुहुँदैछ।
Hallelujah.
त्यही जङ्गलमा तपाईँलाई परमेश्वरले पक्रिनु हुँदैछ। ओहो हो हो हो, परमेश्वरको शक्ति उपस्थितिभित्र लिनुहुँदैछ। त्यो पेटमा हलचल हुँदैछ, नाइटादेखि मासतिर तेर्सो हलचल हुँदैछ। ओहो हो हो हो, परमेश्वरको छुटकारा बग्दैछ। रासे के यस यस यस, भत्किनुपर्छ यो पर्खालहरू भत्किनुपर्छ, यो पर्खालहरू भत्किनुपर्छ, यो साङ्लाहरू तोडिनुपर्छ। येशू ओ हो हो प्रभु, यसले एउटा कुरो माग गरी, परमेश्वर पिता प्रभु येशू ख्रीष्ट एउटा कुरो माग गरी यसले, पास्टर बुवा म सेवकाई गर्ने, पवित्र आत्मा मेरो परमेश्वर तपाईँको सेवकाईको आज्ञामा येशू आउन दिनुहोस्।
हालेलुया, धन्यवाद प्रभु।
येशू तपाईँको वचनमा, उपासमा, प्रार्थनामा, सेवकाईको भागमा यसलाई सार दिनुहोस्, यसलाई तपाईँको पाइलामा सार दिनुहोस्। हो जिजस, आज मसँग बोल्ने बित्तिकै तपाईँले यसलाई छुनु पक्रिनु भयो, तपाईँको उपस्थिति त्यहाँ उत्रियो। लर्ड जिजस येशू ख्रीष्ट तपाईँको रगतले कभर गर्नुहुँदैछ। तपाईँका दूतहरू म यतिखेर आज्ञा गर्दछु, आजको दिन यसको सुन्दर र ज्योतिमय र आनन्दमय दिन हुन्छ। ओ हालेलुया, अद्भुत हुनेछ।
टच। ओहो हो हो हो, तपाईँको पवित्र प्रेमभित्र आज अद्भुत हुनेछ। हालेलुया। जीसस, जीसस। हे परमेश्वर, तपाईँको आत्माको दर्शनमा लानुहोस्, आत्माको आराधनामा लानुहोस्, आत्माको बाटोमा टेकाउनुहोस्, यसलाई आत्मिक क्षेत्रमा खडा गर्नुहोस्। यसले त्यो ठाउँमा, त्यो डाँडामा, पहाडमा हलचल गर्न सकोस्। तपाईँको आत्मा बोकेर, तपाईँको आत्माको शक्ति बोकेर प्रभु काम गर्न सकोस्। जीसस, हेल्प गर्नुहोस् पवित्र आत्मा। निक्लिनुपर्छ, निक्लिनुपर्छ। त्यो पेटबाट पुरै बाहिर निक्लेर साफ हुनुपर्छ यसको शरीर। पवित्र आत्माको मन्दिर हुनुपर्छ, परमेश्वरको राज्य हुनुपर्छ। परमेश्वरले स्वर्ग छोडेर योसँग मुलाकात गर्नुभएको छ। पेटबाट सबै बाहिर निक्लिन दे पहिला।
Ribasandana kharabasa khuri alabasi kharama ora bara bara. Oh, fresh Lord, ribasi kereme. Oh, ribandoni basa khuri alabasi kharama.
आत्मिक क्षेत्रमा खुल्नुपर्छ।
Oh, raba raba raba.
त्यो समस्या दिएर आराधना हुँदैन।
Na na na
समस्यामा आराधना बस्न सक्दैन, स्वतन्त्रमा बस्छ आराधना। येशूको आत्माको स्वतन्त्रलाई बोल्छु।
raba raba रिमा मामा
पुरा पर्खालहरू भत्किनुपर्छ येशूको नाउँमा।
विजयको परमेश्वर हुनुहुन्छ तपाईँ, मेरो शक्तिशाली मेरो परमेश्वर तपाईँ हुनुहुन्छ। ओ मेरो अनुग्रह गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, मेरो विजयको परमेश्वर प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु।
यस
हर कुराबाट मलाई विजय गर्नुभएको छ, हर समयमा मलाई प्रभु आज तपाईँ परमेश्वरले उतार्नु भएको छ। प्रभु तपाईँको शक्ति र तपाईँको सामर्थ्य माग्छु।
सल्लाहकार पवित्र आत्मा तपाईँलाई धन्यवाद यो घडी येशू ख्रीष्ट।
हालेलुया। पवित्र आत्मा परमेश्वर बुबा तपाईँलाई धन्यवाद।
यसको टाउको पनि स्वतन्त्र हुनुपर्छ। यसको सोच समझ मन उडेको छ, स्वतन्त्र हुनुपर्छ।
ओ जिजस प्रभु, आज मेरो परिवारलाई जोड्ने चाहिँ तपाईँ हुनुहुन्छ, आज मेरो परिवारलाई बनाउने तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरमा बिन्ती गर्छु प्रभु, तपाईँ प्रभुले त्यो मेरो परिवार जस्तो परिस्थितिले मैले मेरो व्यवहार चलाउँदैछु, जस्तो तरिकाले प्रभु म जुन परिस्थितिमा आज म जिउँदैछु प्रभु, त्यो मेरो परिस्थितिलाई देख्नुहुन्छ।
Thank you Jesus. परमेश्वर त्यो ठाउँमा उत्रिनु भएको छ। पवित्र आत्मा आज त्यो जुवाहरू येशू ख्रीष्टको नाममा तोडिनेछ। ओ जिजस प्रभु, यसलाई त्यो कानमा आवाज आएर बलक गर्ने कष्टहरूलाई तोडिदिनु हुनेछ।
Thank you, धन्यवाद।
परमेश्वर तपाईँ बोल्नुहुनेछ, आत्मिक क्षेत्र खोलिदिनु हुनेछ।
हालेलुया, हालेलुया। हर प्रकारका मेरो हरेक अनि दुःख पीडाबाट तपाईँ प्रभुले मलाई निकाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरमा म विश्वास गर्छु। अवश्य पनि प्रभु हरेक मेरो जीवनमा असम्भवका कुराहरूलाई तपाईँ प्रभुले सम्भव बनाउनुहुन्छ। येशू जिजस, thank you प्रभु। तपाईँ परमेश्वर कति भलो हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ प्रभु।
धन्यवाद येशू। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus.
तपाईँको कृपा र तपाईँको दयाले मलाई हर दिन।
अभिषेक्त जनहरूलाई जोडेर आफ्ना छोराछोरीलाई अभिषेक गरेर आज प्रेरित र अगमवक्ताको आत्मा खनाउनुहुन्छ। अनि प्रेरितको 2:17 वचन अनुसार परमेश्वर आफ्नो मण्डली आत्मामा लानुहुन्छ, आत्माको शक्तिमा काम गर्न दिनुहुन्छ र तपाईँको आत्माले नै डोर्याउनुहुन्छ।
Thank you, Jesus.
आफ्ना मण्डली छोराछोरीहरूलाई तपाईँको नाम प्रसिद्ध गर्नुभएको छ, बिग्रिन दिनुहुन्न, आशिषमा बदल्नुहुन्छ। येशू तपाईँको नाउँमा आमेन,
आमेन।
आमेन।
धन्यवाद पास्टर, धन्यवाद।
तपाईँको बुढा चाहिँ मतलब के काम गर्नुहुन्छ उहाँ?
मेरो श्रीमान अब 4-5 वर्ष हुन लाग्यो उता चाइनिज कम्पनीमा, त्यो हाइड्रो पावरमा नै उहाँ एउटा कुकमेन बनेर जानुभएको छ। त्यहाँ चाहिँ कुकमेन काम गर्नुहुन्छ पास्टर।
ए, कहिले कहिले आउनुहुन्छ घरमा?
यो पुसमा चाहिँ 2 वर्ष हुन्छ उहाँ घर नआउनु भएको। 2 वर्ष अगाडि चाहिँ आउनु भएको थियो।
अहिले बोल्नु ओर्न कस्तो छ?
एकदमै तनावमा छु।
अहिले प्रार्थना गर्दाखेरि बोलेका कुराहरू ठिकै रहेछ त्यसो भए होइन? अब त्यो त्यस्तो नगर्नु, उपास प्रार्थना गर्नु।
हजुर।
अनि विश्वासी हुनुहुन्छ बुढा?
हजुर, विश्वासी चाहिँ मभन्दा अगाडि नै 18-19 वर्षको विश्वासी हो, तर उहाँले प्रभुको बारेमा केही पनि त्यस्तो बुझ्न चाहनुहुन्न। उहाँले त्यस्तो प्रभुसँग मन पनि गर्नुहुन्न पास्टर बुवा।
होइन, त्यो एकदम अलिकति उसलाई भरमाइराखेको छ दुष्टले। अब उपास प्रार्थना गर्नुहोस्, आजदेखि केही कुराहरू तपाईँको जीवनमा बदलिनुपर्छ, राम्रो हुनुपर्छ।
हजुर।
अनि धेरै प्रार्थना गर्दाखेरि चाहिँ सुनेर एक्सेप्ट गर्ने, अन्य भाषा। अनि तपाईँले प्रार्थनामा कसरी भन्दाखेरि त्यो प्रार्थना भनेको चाहिँ व्यक्तिगत गर्ने हो। तपाईँले अभिषेक्त जनसँग जुट्दा चाहिँ सुन्ने अनि आत्माबाट एक्सेप्ट गर्ने एकदम प्रार्थना। अब तपाईँले नि प्रार्थना गर्यो भने फेरि हामी प्रार्थना गर्ने अभिषेक्त जनबाट चाहिँ के हुन्छ थाहा छ? शैतानले डिस्टर्ब गर्छ। कता गयो फेरि? कता कता गयो?
यहाँ।
अनि त्यसले गर्दाखेरि अब तपाईँहरू जोटियो अनि त्यो ठाउँमा भनेपछि प्रभुले ठुलो काम गर्नुहुन्छ।
हजुर।
मेन कुरो दान, के भन्छ, भाषा अगमबानी केही पनि होइन। मैले अघि तपाईँको मैले त्यहाँ भिडियो बनाएको छु। तपाईँले आशेर आचार्य अनि प्रफेट गंगाप्रसाद आचार्य युट्युब सब्सक्राइब गर्नुभयो?
एकदम एकदम। मैले अस्ति तपाईँसँग जुन दिन मैले शनिबारदेखि अनिवार्य जति बेला अहिले पनि मैले युट्युबमा त्यही तपाईँको वचनहरू, तपाईँको गवाईहरू नै मैले सुन्दैछु।
ए अब त्यहाँनिर हेर्दै सुन्दै गर्नु, त्यहाँ विभिन्न तरिका सेवकाई छ। अनि तपाईँ के गर्नु भनेपछि यहाँ सुन्नुहोस्, जब हामी दान वरदानमा बग्छौँ भनेपछि हामीमा समस्या हुनु हुँदैन।
हजुर।
अन्य भाषा भनेको चाहिँ व्यक्तिगत तपाईँलाई बचाउन, त्यो पनि डिस्टर्ब छ, अन्य भाषा पनि डिस्टर्ब छ, धेरै कुरा डिस्टर्ब छ। अनि अघि मैले तपाईँको बुढा र तपाईँको बिचको धेरै द्वन्द्वलाई देखेको थिएँ, तपाईँले भन्नुभयो ठिकै छ, केही छैन।
हजुर।
त्यो पनि जुन कुरा तपाईँले राम्रोसँगले बोल्नु, नराम्रो नबोल्नु, किनकि तपाईँले नराम्रो बोल्नु भयो भने शैतानले तपाईँको बुढा तपाईँको हातबाट निकालिदिन्छ, याद गर्नु। यो चाहिँ अगमबानी। अब तपाईँले के गर्नु, राम्रो बोल्नु। अनि यहाँ सुन्नुहोस्, पहिला नरुनु, टेन्सन नलिनु, राम्रो बोल्नु अनि त्यहाँदेखि प्रार्थना गर्नु अनि त्यहाँदेखि उपास बस्नु, चिन्ता नलिनु, प्रभुले ठुलो चमत्कार गर्नुहुन्छ। अनि अर्को कुरा, तपाईँको हृदय साफ भएर प्रार्थना गर्नु, बुढा काहीँ पनि उम्किँदैन, प्रभुले फर्काइ ल्याउनुहुन्छ। बुढाको लागि केही प्रार्थना गर्ने होइन, तपाईँ परमेश्वरसँग जोडिनु। अनि तपाईँ बुढा त तपाईँले परमेश्वरले दिएको हो नि त, मानिसले होइन नि त। बुढा चाहिँ बाइबलले के भन्छ भने तपाईँ प्रभुसँग जोडेर आराधना गर्नु, एकदम गहिरो भित्र प्रभुको क्रुसमा जोडिने। तपाईँ अभिषेक्त जनसँग जोडिएपछि तपाईँको यो सबै खुलाइदिनुहुन्छ प्रभुले। बाइबलले के भन्छ, उत्पत्ति 12:3 तँलाई आशिष दिने, त्यसै गरी आशिष। तपाईँ जस्तो हजारौँ दुखीहरू, बिग्रेको घर फुटेको, डिभोर्स भइराखेको कुराहरूलाई पनि जोडेर आज छोराछोरी जन्मिएका छन्। घर परिवारमा सेवकाई खुलेको छ। तपाईँको सेवकाई गर्ने इच्छा चाहिँ कसरी हुन्छ भनेपछि अभिषेक्त जनसँग जुटेर हुन्छ, त्यसै हुँदैन। त्यत्तिकै सेवकाई गऱ्यो भने त शैतानले लगेको लगै गर्छ। अभिषेकले चाहिँ सम्हाल्छ सबै कुरालाई, अभिषेकले चाहिँ उहाँको महिमा खोल्छ, अभिषेकले चाहिँ धेरै विजयमा ल्याउँछ।
हजुर।
अनि त्यही भएर तपाईँ जोडिनु भएछ, खुसी लाग्यो, राम्रो लाग्यो। संखुवासभा, खाँदबारी, चैनपुर अनि यता अस्ति नै पनि के पो भन्ने ठाउँ सङ्खुवासभाको गएको थिएँ, त्यहाँ भिडियो छ, लगाइदिएको छ। छोरीहरू छ, नानी छ, बुढाले पनि त्यो उसलाई भरमाको कुराहरूबाट पनि बुढालाई फर्काइ ल्याउनुहुन्छ प्रभुले, टेन्सन नलिनु। कस्ता कस्ता मान्छेलाई फर्काइराखेको छ मानिसहरू, कस्ता कस्ता दुःखमा उहाँ बाहिर। तपाईँ त के छ, आफ्नो घरमा छ, खेतीपातीमा छ, मिहिनेत गरेर खाएको छ। अहिले तपाईँ जस्तो छोरी चेलीहरू अहिले बाहिर कुवेतमा मेरो भिडियो हेर्नुहोस् त, कति खाना पाउँदैनन्, कुटाइ खाँदै काम गरेका छन्, रुँदै रुँदै मर्नु न बाँच्नु भइरहेछन् कति ठाउँमा, कति ठाउँमा यस्तो कब्जामा छन्। त्यसले गर्दाखेरि अब परमप्रभु साथमा हुनुहुन्छ, चिन्ता नलिनु केही पनि। कस्तो भयो?
मलाई एकदमै आनन्द, मेरो मनमा चाहिँ कति मलाई चाहिँ कस्तो कस्तो एकदमै बदबदी त्यही टेन्सन फिक्रीले मलाई पोलिरहेको थियो। अनि जब तपाईँले शिरमा राख्नु भन्नुभएपछि, जब मेरो शिरमा राखेपछि एकदमै शान्ति आनन्द शीतल, मलाई चाहिँ हावा जब त्यो शीतलमा बसेर हावा फिलिली चलिरहेको हुन्छ नि त पासुबा, हो मलाई चाहिँ त्यस्तो आनन्दले मलाई छुइरहेको थियो पासुबा मलाई चाहिँ।
आमेन। कति मिठो शान्ति। अनि तपाईँको रूप पनि चम्किँदैछ, तपाईँको रूपको फेसै अलग हुँदैछ अहिले, पहिलाको फेस र अहिलेको फेस।
हजुर। हजुर एकदमै। हजुर। अनि मलाई जब अघि बिहान अहिलेसम्म म टाउको दुखेर अब छटपटिँदै थिएँ, तर मैले अब त्यस्तै व्यस्तताको गर्दा नानीहरू सानो छ, आफ्नो सबै गर्नुपर्छ काम धन्दाहरू आफैले। अनि मैले त्यस्तै खप्दै मैले पेट पनि दुखिरहेको थियो। आज अस्तिको दिनदेखि मलाई त्यत्तिकै त्यत्तिकै झन् साह्रो साह्रो हुँदै थिएँ, त्यो पनि अहिले कता कता हराइगएको जस्तो शीतल
जहाँ मेरो पेट दुखिरहेको थियो त्यहाँ चाहिँ केले पुरा यसरी त्यो रुवा जस्तो के नरमले मलाई अलिकति छुएको जस्तो अलिकति चाहिँ मैले अनुभव गरेँ। अनि टाउकोमा पनि मेरो हात राख्दा राख्दै तातो पुरा तातो पानीले उयो गरिरहेको जस्तो मलाई अनुभव भयो पास्टर बा।
आमेन। अबदेखि हिँड्दाखेरि पानीहरू बोकेर हिँड्नु, जङ्गलमा एक्लै हिँड्छ पानीहरू पिउने गर्नु। अनि त्यो पेटमा नि त्यो सबै जान्छ, केही पनि होइन, त्यो दुष्टको भेद हो।
हजुर।
अनि खान, हिँड्न, डुल्न, होसले चल्नु, फटकसे कसैको घरमा नखानु, प्रार्थना गर्ने, प्रभुमा परिपक्व नभइकन हामी होस गर्नुपर्छ खान, ओर्न, चल्न। तब परमेश्वरलाई हामी परिपक्व भएपछि जुन श्रापित घरमा हामी खायौँ भने पनि आशिष हुन्छ, जो विद्युको घरमा हामीले खायौँ भने पनि आशिष हुन्छ। बाइबल त्यसरी भन्छ। हामी चाहिँ दुःखी घर, तर हामी नबनिकन हामी लापरवाही जीवन जिउनुहुन्न। म तपाईँलाई धेरै कुरा सिकाउँछु, वचनहरू सुन्दै जानु। अबदेखि अहिले यो त हावा जस्तो शान्ति आनन्द। अब हेर्नुहोस् आजदेखि कति चमत्कार हुन थाल्छ तपाईँको जीवनमा, आफै थाहा पाउनुहुन्छ।
हुन्छ।
ल जय।
हजुर। मैले अनि एउटा कुरा मैले आराधना गर्दा गर्दै जसरी जहिले पनि मलाई चाहिँ जुन मलाई अरू बेला होइन, मलाई जहिले तहिले होइन, कोही कोही बेला जब म झन् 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 पिरमा डुब्छु, झन् मलाई त माया गर्ने कोही हुँदैन, त्यसो जसरी मैले एक्लोपन महसुस गरेको बेला चाहिँ जहिले मलाई चाहिँ त्यो आराधना, अब शनिबार यता आराधना सङ्गति गर्छौँ, त्यो सङ्गति गर्दा गर्दै चाहिँ मलाई एउटा आवाज पनि होइन, आत्मामा चाहिँ मलाई त्यो येशूले चाहिँ मलाई यसरी भन्दैछ, यस्तो यस्तो मलाई भन्दै हुनुहुन्छ, त्यस्तो मलाई अगुवाई हुन्छ। अनि मलाई चाहिँ आफैलाई फेरि शङ्का लाग्छ पास्टर बा, ए यो त बा मलाई दुष्टले भड्काउनुको लागि हो कि त्यस्तो लाग्छ, त्यो चाहिँ के हो त पास्टर बा?
आत्मामा बोल्ने कुरा चाहिँ प्रभुले अबदेखि त्यस्तो डाउट हुँदैन। तपाईँले त्यो शैतानले त धेरै चलाएको भएर त परमेश्वरमा खोलिन नसकेको। अब अभिषेकको लागि मैले भने त अभिषेक त जनसँग जुटेपछि अर्कै हुन्छ। अब आत्मामा बोलेको कुराहरू धेरै कुराबाट बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ। तपाईँले डाउट गर्दाखेरि प्रभु के कतै मेरो मनमा शान्ति आयो भने फेरि प्रभुबाट, डाउट गर्ने अशान्ति आयो भने चाहिँ शैतानबाट हुन्छ, याद गरिराख्नु। अहिले जस्तै अहिले तपाईँलाई कति शान्ति आयो सुन्नुहोस्।
हुन्छ
अब तपाईँले कसरी हो, अहिले जसरी तपाईँ एउटा हावा जस्तो भयो, पातमा त्यो कर्कोलाको पात जस्तो हावा जस्तो शीतल शान्ति आयो भन्नुभयो नि, हो यस्ता अभिषेक्त जन, अब अभिषेक्त जन असल भूमि भनेको यही हो। त्यही भएर प्रभुले के भन्नुभयो, असल भूमिमा मुठी खोलो भने, असल भूमिमा बिउ लगायो भने परमेश्वरले 1000 गुणा के अरे 30 60 100 गुणा फल फल्छ भनेको कारण यही हो। त्यसले गर्दाखेरि अगमवक्ताहरू यस्तो हुनुपर्छ, अगमबानी गर्ने अगमवक्ता अन्य भाषा बोल्ने मात्र होइन।
हजुर।
तपाईँमा अब शान्ति हुन्छ, छुटकारा हुन्छ, मसँग जुट्दै जानुहुन्छ नि, तपाईँको घरको वातावरण आफै मिलाइदिनुहुन्छ प्रभुले, तपाईँमा आफै आराधना खोल्छ।
हजुर।
यो अहिले जुन तपाईँले के भन्छ अन्य भाषा बोल्नु भयो नि, यो सबै रङ हो। कतै कतै अलिअलि कुरा मिल्नु खोज्छ, तैपनि गइहाल्छ, दुष्टले लगिहाल्छ। तपाईँले अब तपाईँको आराधनै बदलिन्छ, पहिलाको र अहिले पछाडिको फेरि बदलिएको छ, याद गरिराख्नु। पहिला गर्नुहुन्थ्यो, मैले डाँटिदिएँ अनि फेरि खुलेको छ, अलिक राम्रो छ, हो यसरी बदलिन्छ। त्यही भएर अभिषेकले चाहिँ असल बनाउँछ अनि तपाईँको त्यो सबै क्षेत्र खोलिन्छ। अब तपाईँको त्यो प्रभु येशू बोल्दा डाउट गरेको शैतानले हो, तपाईँको मनलाई पक्ड्यो, डाउट गर्यो, अब गर्न सक्दैन।
हजुर।
अब त्यही भएर तपाईँको ठाउँमा तपाईँको सेवकाईमा चाहिँ के चाहिएको छ भन्दाखेरि अभिषेक्त जन चाहिएको छ। त्यहाँ अभिषेक्त जन आएर टेक्ने बित्तिकै त्यहाँ स्वर्गले राज्य गर्छ। बाइबलले त्यसरी भन्छ, अगमवक्ताको पाइलामा चाहिँ स्वर्गले राज्य गर्छ। आमेन।
आमेन, हालेलुया, धन्यवाद पास्टर बा। हस्।